केज कल्चर अर्थात् पिँजडामा माछा पालन प्रविधि अब नेपाली कृषकमाझ नौलो छैन। पिँजडामा माछा पालन गरेर कृषकले आफ्नो जीवनस्तर उकासेका धेरै उदाहरण छन् हाम्रो देशमा। ताल, तलाउ, कृत्रिम जलाशय, मत्थर गतिले बग्ने खोलाको छेउछाउ वा पोखरीमा जालीले बनेको कोठा आकारको संरचनाभित्र माछा राखी व्यवस्थित तरिकाले गरिने माछा पालनलाई पिँजडामा माछा पालन भनिन्छ। पिँजडामा विभिन्न किसिमको माछा पालन गर्न सकिने भए पनि हाम्रो देशमा बिगहेड कार्प र सिल्भर कार्प जातको माछा नै बढी पालिएको छ। पिँजडामा माछा पालन हाल पोखरा उपत्यकाका तालहरू, कोलेखानीमा निर्मित जलाशयमा भइरहेको छ। देशमा अरू ठाउँमा पनि यो प्रविधि विस्तार हुने क्रममा छ। पिँजडामा माछा पालन गर्ने प्रविधि जानेपछि जलारी समुदायको जीवनमा ठूलै परिवर्तन आएको छ। खर र सेउलाका घरहरू अब आधुनिक पक्की बन्न थालेका छन्। खाना लाउनको समस्या छैन। बालबच्चाहरू स्कुल पढ्छन्। कैयन विस्थापित परिवारको आम्दानीको स्रोत बन्न पुगेको छ यो प्रविधि। स्रोत साधन केही पनि नभएका भूमिहीन कृषकको लागि वरदान हो पिँजडामा माछा पालन। तर पिँजडामा माछा पाल्ने कामको सुरुवात भएको धेरै भएको छैन।
नेपालमा यो केज कल्चर भनेर चाहिँ 1972 सालदेखि चाहिँ सुरु भएको मानिन्छ। त्यस बखतमा जब फेवातालको बाँध चाहिँ फुटेर गएको थियो र फेवातालको अफिसमा जुन चाहिँ पोखरीहरू बनेको छ त्यहाँ पोखरीमा पानी अडाउन गाह्रो भएर त्यहाँ जुन चाहिँ माउ माछाहरू राख्न चाहिँ कठिनाइ भयो। त्यस बखतमा चाहिँ एउटा जापानिज भोलिन्टियरले यसले चाहिँ पिँजडामा यो माउलाई चाहिँ बचाउन हेतुले चाहिँ उता गहिरो ठाउँमा लगेर चाहिँ सारेको थियो। त्यस बखतदेखि चाहिँ यहाँ पिँजडामा माछा पालनको सुरुवात भएको मानिन्छ। जुन चाहिँ पानी रूपी जुन स्रोत छ त्यो एक प्रकारको चाहिँ साझा सम्पत्ति हो र त्यस्तो चाहिँ प्राकृतिक स्रोतको वरिपरि बस्ने हाम्रा चाहिँ धेरै पिछडिएका जुन विपन्न समूहहरू धेरै छन्, तिनीहरूले चाहिँ परिचालन गर्न यो एउटा चाहिँ सशक्त माध्यम हुन सक्छ। अर्को अर्थमा भन्ने हो भने पिँजडामा राखिएको माछा यदि त्यो प्रविधि सफल भएर त्यो कार्यक्रम सञ्चालन गर्नु सकेको खण्डमा त्यहाँबाट पाउने आम्दानी निश्चित प्राय जस्तै नै हुन्छ। त्यो अर्को यसको चाहिँ फाइदा हो। त्यसै गरिकन चाहिँ यसलाई चाहिँ जस्तै पोखरीमा माछा पालन गर्दाखेरि चाहिँ अलिकति यो जुन शत्रुजित चराहरूबाट जुन चाहिँ नकारात्मक प्रभाव पर्ने हुन्छ त्यस्तो चाहिँ असरहरू चाहिँ यसमा चाहिँ कम्ती हुन्छ। र यसको चाहिँ जुन चाहिँ खुल्ला जलाशयमा गरिएको जुन माछा पालन हुन्छ त्योभन्दा बढी सघन रूपमा माछा पालन गरिने हुँदा यसको चाहिँ पर युनिट एरियाको जुन उत्पादकत्व छ त्यो चाहिँ अरू सिस्टमको भन्दा बढी हुन्छ।
दाना दिनु नपर्ने, रोग व्याधि नलाग्ने, तालको प्राकृतिक खुराक खाई माछा छिटो बढ्ने, माछा भाग्ने हराउने समस्या पनि नहुने, चाहेको बेलामा चाहेको परिमाणमा माछा झिकी उपयोग गर्न सकिने यो प्रविधि साँच्चीकै उत्तम छ। जाल लिएर दिनभरि माछाको खोजीमा भौतारिनु पर्नेहरूलाई यो व्यवसायले निकै आकर्षित गरेको छ। पिँजडामा माछा पालनको नमुना गाउँ यो कास्की पोखराको खपौदी हो। लगभग 600 जनसङ्ख्या भएको यी घरहरू जलारी समुदायको हो। हाते जाल बोकेर सिमल चौरमा भौतारिने यो समुदायको प्रगतिको आधार नै माछा हो। मत्स्य अनुसन्धान केन्द्रको सहयोगमा जबदेखि पिजडामा माछा पालन गर्ने कामको सुरुवात भयो तबदेखि नै यो समुदायको जीवनस्तरले काँचुली फेरेको हो। हाल यहाँ यी समुदायका प्रत्येक घरमा 30 देखि 40वटा जाल, 19 देखि 20वटा केज र त्यति नै डुङ्गाहरू छन्। बिहानको झिसमिसे उज्यालोसँगै यिनीहरूको क्रियाकलाप सुरु हुन्छ। टुकीको सहारामा यस्तो गहिरो तालमा हेलिँदा खतरा पनि छ, तर उज्यालो नहुँदै हात पर्ने रुपैयाँको भने मजा नै अर्कै।
पहिला हामी चाहिँ अब मर्दी खोला सेती खोला एउटा हातेजालले चाहिँ माछा मारेर खान्थेँ, तर खाना लाउन धेरै दुःखै थियो हजुर। राम्रो घर पनि बनाउनु पर्ने, राम्रो घरमा पनि बस्नु पाएको थिएन, राम्रो खाना पनि लाउनु पाएको थिएन, खाना पनि लाउनु पनि पाएको थिएन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब चाहिँ त्यसै चाहिँ अब 35-36 सालमा चाहिँ हामी यहाँ फेवा तल आइयो। माछा सेक्सन चाहिँ ले चाहिँ अब चाहिँ माछा चाहिँ हामीलाई चाहिँ माछा पाल्न सिकायो। केज अहिले चाहिँ मैले सानो ठुलो गरेर चाहिँ 12वटा छ। एउटा केजमा चाहिँ अब 300-400को दरले हाल्छ हजुर। कोही मरिन्छ कोही बाँचिन्छ भन्नाले चाहिँ अब सरदर चाहिँ 100-150 किलो निक्लिन्छ हजुर एउटा केजबाट।
फाइदा छ सर। यो त हामीहरूको त यो के त हामीले ब्याङ्कमा चाहिँ पैसा राखेर चाहिँ थुप्रो राखेको जस्तै छ। किनभने अब त्यसमा माछा छ सर भन्ने बेला चाहिँ अब जालमा माछा परेन, खानलाई दुःख भयो, अथवा चाहिँ अब कुनै अब बालबच्चाहरू चाहिँ अब बिमार भयो, कसैसँग चाहिँ मेरोमा यति माछा छ, मलाई यति हजार चाहिँ ऋण चाहियो भनेपछि उनीहरूले चाहिँ तुरन्त दिनु सक्छ। किनभने मलाई तिनी पनि मलाई चाहिँ समस्या छैन, केमा माछा छँदैछ।
55-56 सालमा हाम्रो समूह गठन भएको थियो। अनि त्यसपछि समूह गठन भएपछि अनि के गर्ने त, अब हामी समूहले के कार्यक्रम गर्ने त भन्दाखेरि हामीलाई माछा पालनै राम्रो लाग्छ होला भन्ने त्यो सोचियो। अहिले राम्रो नै भइरहेछ। त्यसमा हामीले 90,020 रुपियाँको हाम्रो आम्दानी भएको थियो। अनि विभिन्न अब समूहहरूले अब कसैले घर बनाए त्यही पैसाले, कसैले जालडुङ्गा पनि नभएकोहरू उनीहरूले बनाए, अनि कसैले अब घरेसीमा पनि प्रयोग गरे त्यो पैसाहरू। अहिले पनि त्यसरी नै चलाइराखेको छ। त्यो महिला दिदीबहिनीहरू पनि अहिले सफलतै भइराखेको छ, राम्रो नै भइराखेको छ।
जलारी समुदायको हाल एउटा फेवा मत्स्य व्यवसायी नामक समिति पनि छ। यो समितिले जलारी समुदायको हक हितका साथै आय आर्जनमा सघाउने, स्थानीय माछाको संरक्षण गर्दै उन्नत माछा उन्नत प्रविधिबाट पाल्ने, माछा बजारको बन्दोबस्त गर्ने, फेवातालको संरक्षण गर्ने, वातावरण सुधार गर्ने जस्ता कामहरू गर्दै आएको छ। फेवा मत्स्य व्यवसायी समितिले हार्बको आर्थिक सहयोगमा मध्य र सुदूरपश्चिम क्षेत्रमा पिंजरामा मत्स्य पालन प्रविधि फैलाउने, सिप र अनुभव बाँड्ने उद्देश्यले मत्स्य अनुसन्धान केन्द्र पोखरा र जिल्ला कृषि विकास कार्यालय कास्कीसँग मिलेर विभिन्न कामहरू गर्दै आएको छ। सुदूरपश्चिम क्षेत्रमा पिंजरामा माछा पालनको सम्भाव्यता अध्ययन गर्न गएको टोलीले पोखरा फर्केपछि पत्रकार समक्ष आफ्नो अनुभव बाँडेका थिए।
मत्स्य अनुसन्धान केन्द्र पोखरा चाहिँ सहकर्मीको रूपमा काम गर्ने भयो र मत्स्य व्यवसायी समिति फेवा चाहिँ त्यो कार्यक्रमको चाहिँ प्रमुख दायित्व बोक्ने हिसाबले चाहिँ काम गर्ने भयो।
पिंजराको माछा पालनबाट फेवामा मात्रै वार्षिक 75 टनभन्दा बढी माछा उत्पादन हुने गरेको छ। यो शान्त र मनोरम वातावरण भएको बेगनास ताल हो। यस ताल वरिपरिका 22 घर परिवार यही तालकै माछामा आश्रित छन्। त्यसो त यहाँ पनि माया जलारीको नेतृत्वमा 12 जनाको पिप्ले महिला समूह छ। यो समूह पनि पिंजरामा माछा पालन गरेर फाइदा लिन सिपालु भइसकेको छ।
हाम्रो यो खासै हामीले सहयोग गरेको उद्योग वाणिज्य सङ्घबाट हो।
अनि हाम्रो बच्चाहरू धेरैको बच्चाहरू नपढिकन बसेको थियो र अब हल्लिएर बस्ने थियो। अब अहिलेको जमानामा नपढेको अब केटाकेटीहरू काम नलाउने थियो र पछि हामीले यो माछा पालन गरे। अनि त्यो बेचेर पनि अब हामीले बच्चाहरूलाई पढाउन सकेको छ। हाम्रो 12 जनाको बच्चाहरू, हाम्रो छोरछोरीहरू सबै स्कुलमा गइरहेको छ सर। वर्षमा आफूले लगानी गर्नु सक्यो भने त्यस्तै 50-60 हजार पनि फाइदा हुन्छ सर। अब हामीले लगानी नै गर्नु सकेन भने फेरि फाइदा हुन्न सर। त्यही 20,000 30,000 त्यति हुन्छ सर।
मत्स्य अनुसन्धान केन्द्र पोखराबाट पाएको ज्ञान, सिप र प्रेरणाबाट पोखराका यी जलालीहरूले पिँजडामा माछा पालन गर्न नाइलन, पोलिथिन वा धागोबाट निर्मित पिँजडा आफै बनाउँदछन्। पिँजडा फ्रेमको लागि काठ र बाँसको प्रयोग गर्छन्। पिँजडाहरू 1 मिटर लामो, 1 मिटर साक्लो र 1 मिटर गहिरादेखि 10 मिटर लामो, 10 मिटर साक्लो र 3 मिटर गहिरोसम्मका छन्। सामान्यतया फेवामा यसरी पिँजडा राखिएको ठाउँ 2 देखि 10 मिटरसम्म गहिरो छ। पिँजडा स्थिर राख्न काठ र बाँसको फ्रेम राखी ढुङ्गालाई डोरीले बाँधी झुन्ड्याउने गरिन्छ। यी माछाको शारीरिक वृद्धि तथा स्वास्थ्य स्थिति बुझ्नको लागि महिनामा एकपटक वृद्धि जाँच गर्ने कुरामा जलारीहरू सचेत रहेका छन्। जलारीहरू पिँजडाको सरसफाइमा विशेष ध्यान दिने गर्दछन्। त्यस्तै कुहिएका भाँचिएका बाँस फेरेर पिँजडालाई सधैँ मजबुत राख्ने काम पनि जानेका छन्। जलाशय बढी मलिलो भए पिँजडामा राखिएको माछा 12 महिनामा सरदर आधादेखि 1 किलोसम्मका पुग्दछन्। यसरी व्यवस्थापन गर्दा एउटा 50 घनमिटरको पिँजडामा लगभग 200 देखि 300 केजी माछा प्रति वर्षका दरले उत्पादन हुने गर्छ। पोखरामा माछा बिक्री गर्न अप्ठ्यारो नहोस् भनेर माछा बिक्री केन्द्रहरू पनि खोलिएका छन्। माछा कति उत्पादन भयो भन्नेमा मात्र होइन, फेवाताल फोहोर भएकोमा पनि धेरै चिन्ता छ यो समुदायलाई। आफ्नो जीवनसँग गाँसिएको तालको फोहोरलाई के त्यत्तिकै छोड्थे? सबै जम्मा भए, छलफल गरे, निर्णय गरे र तालको सफाइमा जुटिहाले। यो यिनीहरूले आफ्नो पेसा र तालप्रति दर्शाएको विवेक हो।
केजमा त फाइदा त छ। अब त्यो फाइदा नहुने भए त अब हामी आफू परिवार अब आय स्रोत भनेको अरू छैन, खालि माछा मात्रै हो। अहिले माछा मात्रै भन्दा अब तालको र भन्दा पनि केजबाट चाहिँ बढी फाइदा भएको हुनाले हाम्रो जीवनस्तर माथि आइरहेछ। केजमा माछा पाल्न नपाएको बेला त्यस त अब हाम्रो घरहरू पातीका भित्ता खर्क छाना, अब हाम्रो बालबच्चाहरू पनि स्कुल जान दिन्थे भने अब केजमा माछा पाल्ने जुन प्रविधि हामीले पायौँ त्यसपछि त अब आय आर्जन भयो, रोजगारी भयो। अब आय आर्जन र आर्थिक अवस्थामा अलिक सुधार आएपछि त अब हामीले अब लाउने कपडाहरू पनि सुकिला राम्रा, अब सिजन अनुसार न्यानो कपडा लाउनु पाउने, अब बर्खामा अब गर्मी सिजनमा पातलो कपडा लाउने, अब बच्चाहरूलाई स्कुल पठाउने, औषधि मूलो, अब घर बस्तीहरू पनि अब दुई तिनवटा कोठा घर, टोयलेट बाथरुम त्यस्तो बनाउने भए। अब बिजुली बत्ती छ, खानेपानी घरमै छन्, अब सिमेन्टेड अब ब्लकको भए पनि सिमेन्टेड घर, छाना अब टिनको सबै गर्दा अब परिवर्तन हुँदैछ।
जलारी समुदाय आफ्नै नियमित काममा मात्र होइन, एकैछिनको फुर्सदलाई पनि उपयोग गर्न सचेत छन्। फुर्सदको समयमा सबै जम्मा भएर नाचगान हाँसी खुसी गर्दै आफ्ना भावनाहरू साटासाट गर्ने र आत्मीयता गाँस्ने कला पनि जानेका छन् यिनीहरूले। स्यौलाले बारेर बस्ने, एउटा जाल बोकेर खोला खोला चहार्ने, बेथिति र बिचल्ली भएर बाँचेका जलारी समुदायको यो उन्नति, यो उत्साह र प्रगतिलाई मत्स्य अनुसन्धान केन्द्र पोखरा आफ्नै सफलता ठान्दछ। उज्यालो किरण प्रगति हो, उमङ्ग हो, उत्साह अनि नयाँ जीवनको सुरुवात हो।